दर्शकवृन्द नमस्कार। नागरिक संवादको यो अर्को श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा। दर्शकवृन्द, नेपाल विविधतायुक्त मुलुक हो। यहाँ हरेक कुरामा विविधता छ, भौगोलिक, सामाजिक, धार्मिक, भाषिक, अनि त्यो सँगसँगै खानामा पनि विविधता छ। हाम्रो हरेक समुदाय अनुसारको फरक खाना छ, ती खानामा पनि विविधता छ। स्वाद फरक छ, खुवाई फरक छ, खाने शैली फरक छ, बनाउने तरिका पनि फरक छ। यी विविधता भएर पनि नेपालले त्यो विविधताबाट फाइदा लिन भने चुकिरहेको छ। नेपालको राष्ट्रिय खाना सँगसँगै नेपालभित्र रहेका आदिवासी समुदायको आफ्नो मौलिक खानाहरू पनि छन्। विशेष गरी आदिवासी समुदायमा भएको त्यो मौलिक खानाको त कुरै छोडौँ, राष्ट्रिय खाना समेत के हो भुल्दै गइरहेको छ, विशेष गरी पछिल्लो पुस्ताले। हामी यहाँ कोरियन खानाको कुरा गर्छौँ, इटालियन खानाको, जापानिज खानाको कुरा गर्छौँ, चाइनिज खानाको कुरा गर्छौँ, तर आफ्नो मुलुकमा उत्पादन भएका र आफ्नो घर वरिपरि पाउने खानाहरूले जुन खालको पहिचान पाउनुपर्ने हो, जुन खालले प्रमोसन हुनुपर्ने हो, त्यो भने भइरहेको छैन। नेपाली खाना के हो भनेर सोध्यो भने सायद कमै मान्छेलाई थाहा हुन्छ। त्यो सँगसँगै आदिवासी समुदायको खाना अहिले पनि गाउँघरको किचनमा मात्र सीमित छ। त्यसको प्रचार प्रसार गर्न सकिरहेको छैन। त्यसको मौलिकताको प्रचार प्रसार गर्न हामी चुकिरहेका छौँ। हामीले नेपाल भ्रमण वर्ष मनाइरहँदा यी खानाहरू पनि पर्यटनलाई आकर्षक गर्ने एउटा आधार हो भन्ने कुरा हामीले अझै पहिचान गर्न सकिरहेका छैनौँ। यद्यपि पछिल्लो समय होमस्टेको माध्यमबाट खानाहरूको पनि केही प्रचार प्रसार भइरहेको छ। यही प्रचार प्रसारमा र हामीले हाम्रो खानाहरूको पनि पहिचान गर्नुपर्छ, हाम्रो मौलिक खानाहरूको पनि प्रवर्धन गर्नुपर्छ भनेर पछिल्लो समय युवा पुस्ताहरू पनि यसतर्फ आकर्षित भइरहेको छ। आजको नागरिक संवादमा यस्तै एकजना युवा पात्रसँग म कुराकानी गर्न जाँदैछु। उहाँले भर्खरै नेप्लिज एथनिक फुड टुर भनेर आफै सक्रिय भएर लागिराख्नु भएको छ। विभिन्न ठाउँहरूमा गएर, विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँघरमा गएर विभिन्न आदिवासी समुदायको खानाहरूलाई एक्सप्लोर गर्ने, खानाहरू कसरी पकाइन्छ ती सबै कुराहरू चाहिँ उहाँले यो टुर मार्फत चाहिँ देखाउने र प्रचार प्रसार गर्ने भनेर उहाँ यो अभियानमा लागिराख्नु भएको छ। हाम्रो आदिवासी समुदायको खानाहरू कस्तो रहेछ, यसको प्रमोसनमा किन चुकिरहेका छौँ, यो पेरिफेरीमा रहेर आज हामी संवाद गर्दैछौँ। संवादका लागि मैले नेप्लिज एथनिक फुड टुरका प्रमुख भनौँ अभियान सञ्चालन गरिराख्नुभएका अभियन्ता प्रेमलाल घिसिङज्यूलाई आज मैले आमन्त्रण गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, नागरिक खबरमा स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, धन्यवाद।
यो अलिकति इन्ट्रेस्टिङ लाग्यो टपिक पनि, नेप्लिज एथनिक फुड टुर भनेर हजुरले सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
यसको बारेमा हामीलाई थोरै जानकारी गराइदिनुहोस् न, कसरी अगाडि बढ्यो, के गर्दै हुनुहुन्छ अहिले?
यसको लागि चाहिँ मैले लगभग 9-10 वर्षदेखि म एउटा खाना पकाउने पेसामा आबद्ध छु।
आहा,
मैले यही पेसा पढेँ र यसैले म निरन्तरता दिँदैछु।
ओके।
यसै क्रममा मैले चाहिँ होटलहरूमा पनि काम गर्यो। त्यसपछि मैले 2-3 वटा कलेजमा पढाउन पनि थालेँ। जति मैले होटलमा काम गर्ने बेला नै मैले इटालियन फुड को चाहिँ एउटा मेनु बनाएँ, पकाएँ, मेरो कस्टमरलाई खुवाएँ। त्यसपछि मैले चाइनिज खाना, जापानिज खाना, त्यसपछि धेरै इन्डियन खानाहरू, धेरै खानेकुराहरूको परिकार चाहिँ हामीले बनायौँ, सर्भ गऱ्यौँ गेस्टलाई। हरेक होटलको मेनु बनायौँ हामीले। तर जति होटलको मेनु बनायौँ हामीले, कुनै पनि होटलको मेनुमा चाहिँ नेपाली मेनु नभेटिनु। र त्यसपछि मैले युनिभर्सिटीहरू, मैले केयुको युनिभर्सिटी, टियु, पियु, तिनीहरू युनिभर्सिटीको कोर्सको पनि बेस्ट फुड प्रोडक्सन पढाएँ मैले। त्यति बेला नि त्यसमा कुनै पनि कोर्समा हाम्रो नेपाली खाना कहीँ पनि छैन, देखिएन। र हामीले स्टुडेन्टलाई पढाउने बेला नि जब उसले कुनै पनि कुरै थाहा नहुने चिजको बारेमा पढाउनु पर्ने, उहाँलाई त्यसको टेस्ट नै थाहा छैन, उहाँलाई त्यो चिज पढाउनु पर्दा उहाँलाई बुझ्नलाई पनि गाह्रो, हामीले पढाउनलाई पनि गाह्रो। त्यो कन्डिसन भइसकेपछि खाना भनेको हामीसँग नै छ। त्यसै मैले एकचोटि चाहिँ मैले होइन, हाम्रो कम्युनिटीमा, हाम्रो नेपालमा पनि धेरै नेपाली खानाहरू छन्, तर त्यो खाना किन बाहिर आउन सक्दैन? हामीले नेपाली त्यो खाना किन, नेपाली सेफ भएर नि आफ्नै खानालाई किन हामी प्रमोट गर्न सक्दैनौँ? हामी अरूको खानाको बारेमा घोटी घोटी पढ्छौँ, पकाउँछौँ, गर्छौँ, तर आफ्नै खानाको बारेमा किन गर्दैनौँ भनेर एउटा मेरो दिमागमा त्यो कुरा आयो। त्यसपछि चाहिँ मैले सबैभन्दा पहिला चाहिँ म आफू तामाङ भएको नाताले योभन्दा एक वर्ष अगाडि मैले एउटा तामाङ ओरिजिनल कुलिनरी आर्ट भनेर एउटा किताब निकालेको थियो र मैले यही बानेश्वरको एउटा शीतल चौतारी भन्ने एउटा रेस्टुरेन्ट छ मेरो, त्यसमा चाहिँ मैले मेरो किताबमा भएको जति फुडलाई चाहिँ एउटा एक दिन चाहिँ मैले फुड मेला, तामाङ फुड मेला भनेर मैले चाहिँ एउटा किताब पनि विमोचन गर्यो। त्यो फुडलाई चाहिँ मैले एउटा मेलाको रूपमा राखेर चाहिँ सबैले टेस्टिङ चखाउने काम गर्यो।
ओके।
त्यो बेला त्यसको प्रतिक्रिया एकदमै पोजिटिभली आयो र सबैले चाहिँ हाम्रो आफ्नो कल्चरल फुडहरू छन् भन्ने कुराहरू आयो। र त्यति बेला चाहिँ मैले एउटा के इन्ट्रेस्टिङ स्टोरी त्यहाँ पाएँ भने हाम्रो हरेक नेपाली खानामा चाहिँ जुन खाना एउटा भोक मेटाउनको लागि मात्रै छैन, त्यो खाना हाम्रो स्वास्थ्यसँग जोडिएको छ, संस्कारसँग जोडिएको हुन्छ, एउटा मौसमसँग जोडिएको हुन्छ र एउटा स्टोरी पनि हुन्छ हाम्रो खानाको, हरेक खानाको स्टोरी हुन्छ। त्यसकारण त्यो स्टोरी पनि एउटा इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यसपछि मैले आफ्नो खानाको बारे एकदम रिसर्च गरेँ। त्यसको रिसर्चको एउटा सफल भइसके पछाडि चाहिँ मैले होइन म जस्तै मेरो नेपालमा यति धेरै जात जातिहरू छन्, धेरै समुदाय छन्, त्यसको आफ्नै खानाहरू छन् नि त, उनीहरूको त आफ्नै स्टोरी होला त्यो खानाको, एकचोटि म जान्न चाहन्छु भनेर एकचोटि मेरो मनमा त्यो दिमागमा त्यो कुरा आयो। त्यो आइसके पछाडि मैले अब काठमाडौँ भ्यालीभित्रै बसेर त त्यो चिज चाहिँ पाउँदैन। यहाँ थकाली फुड भन्छ तर ओरिजिनल थकाली खाना पाउँदैन, यहाँ नेवारी फुड भन्छ ओरिजिनल नेवारी फुड पाउँदैनन् होइन। यहाँ तपाईँको कतिपय आफ्नो कम्युनिटीको चाहिँ नाम राखेर फुड बेचिरहनु भएको छ उहाँले, तैपनि ओरिजिनल फुड त त्यहाँ पाउँदैन। त्यो ओरिजिनल फुड पाउनलाई, त्यो फुडको ओरिजिनल टेस्ट पाउनको लागि त्यो गाउँ पहाडै चढ्नुपर्छ उहाँ त। त्यस कारणले मैले चाहिँ होइन यसको लागि चाहिँ म एउटा नेपालको पुरै एरिया घुम्छु र जुन जुन कम्युनिटीको चाहिँ बढी बस्ती जहाँ छ त्यो ठाउँमा चाहिँ गएर म उहाँको खानाको बारेमा रिसर्च गर्छु, त्यही बस्छु। आमाकै हातबाट बनाएको चिज उहाँले जुन चुलोमा कसरी पकाउनुहुन्छ र कुन टाइममा के खानुहुन्छ र कसरी टेस्टी बनाउनुहुन्छ त्यो चाहिँ म त्यहीँ गएर उहाँले कस्तो मसलाहरू युज गर्नुहुन्छ त्यो सबै कुरा बुझ्छु भनेर चाहिँ मैले असोजको 12 गतेदेखि चाहिँ नेपालबाट 76 सालकै असोजको 12 गतेदेखि मैले काठमाडौँबाट सुरु गरेको र झापाबाट मैले सुरुवात गरेँ।
2076बाट नै सुरु गर्नु।
यहाँबाट झापा पुगेँ। झापा हुँदै चाहिँ मैले
झापामा पहिलोपटक कुन चाहिँ समुदायबाट सुरु गर्नुभएको छ?
सबैभन्दा पहिला मैले त्यहाँको धिमाल जातिको चाहिँ खानाको रिसर्च गरेँ।
आहा।
अनि त्यति बेला चाहिँ मेन त्यो एरियाको भनेको उहाँहरूको जुन घोङ्गी, हामी सङ्के किरा भन्छौँ कतिले, नेपालीमा ठ्याक्कै भाषा बुझ्नेलाई, घोङ्गीको परिकारहरू उहाँले खानुहुन्छ, माछाको परिकार हुन्छ उहाँहरूको, त्यसपछि तपाईँको राइसकै फरक फरक परिकारहरू हुन्छ उहाँहरूको। त्यहाँ बसेर हामी 3-4 दिन बसेर त्यो एरियाको धेरै किसान, ग्वाला, तपाईँको त्यहाँ राजवंशी धेरै जातहरू छन् त्यो झापामा, त्यो उहाँहरूको चाहिँ त्यो खानाको रिसर्च गऱ्यौँ हामीले त्यो बेला त्यहाँ बसेर।
के पाउनु भयो? कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म? कहाँ कहाँ जानुभयो? कुन कुन समुदायको टेस्ट गर्नुभयो खाना?
नेपालको लगभग 65वटा जिल्लामा पुग्यौँ। 65वटा जिल्ला पुग्ने बेलामा हुम्ला जुम्लादेखि लिएर रोल्पा रुकुमदेखि लिएर मुस्ताङ मनाङसम्म पुग्यौँ हामीले।
आहा। ओके।
त्यति बेला हामी नेपालीहरूको आफ्नो खानाको आफ्नो विशेषता छ, आफ्नै स्वाद छ। हरेक समुदायअनुसार आफ्नो फरक स्वाद हुन्छ। कुनै समुदायले गुलियो बढी मन पराउँछन्, कसैले पिरो बढी मन पराउँछन्। त्यही अनुसार तपाईँको एउटा परिवेश, त्यो भूगोल अनुसारको उहाँले आफ्नो खाना तयार पार्नु भएको छ, किनकि आफू बाँच्नुपर्छ त्यो ठाउँमा। त्यही भएर आफ्नो खानाको परिकारहरू सबैले आफ्नो परिकारहरू टेस्टी नै छन्, मिठो नै छन्। तर विशेष गरी अब मैले के एउटा सेफको नाताले भन्नैपर्दा हेल्दी र तपाईँको एकदम मिठो खाना मार्केट जान सक्ने खाना भनेको थकालीहरूको खाना एकदम हाई छ सम्भावना उहाँहरूको, किनकि उहाँहरूको खानाको क्वालिटीदेखि लिएर परिकारहरू एकदमै धेरै छन् उहाँहरूको। त्यसपछि शेर्पा फुडको पनि सम्भावना राम्रो छ, त्यसै नेवारी फुडको पनि सम्भावना राम्रै छ र त्यसपछि अरू कम्युनिटीको ठिक ठिकै छ तपाईँको। तर जसरी अब शेर्पाको भयो तपाईँको हजुर
सबैलाई मनपर्ने, सबैलाई ठिक हुने स्वाद छ भनौँ न।
थकाली अब तपाईँको नेवारी स्वाद, तिनीहरूको त्यो टेस्ट भनेको सबै कम्युनिटी सबैलाई चाहिँ एकदमै मनपर्ने खालको टेस्ट चाहिँ बढी चाहिँ उहाँहरूको परिकारमा पाइन्छ अरूकोमा भन्दा पनि।
सम्भवतः यस्तो अध्ययनहरू खासै हुँदैन, गर्नेलाई पनि के होला हुन्छ नि, के सुरु गर्नु लागेको होला त्यो तरिकाले हेर्ने गरिन्छ। तपाईँले सुरु गर्दै गर्दाखेरि चाहिँ जसरी सुरु गर्ने दिमागमा आएको थियो, अहिले अब एक्सनमा फिल्डमै जाँदाखेरि चाहिँ के पाउनु भएको छ?
हजुर। फिल्डमा जाने बेलामा धेरैको जब म फिल्डमा पुगिसकेपछि तपाईँको अब हाम्रो नेपालमा 128 जातको जुन कुरा छ त्यसमा पनि तपाईँको धेरै जातले त आफ्नो भाषा बिर्सिसक्यो, कतिले आफ्नो संस्कार बिर्सिसक्यौँ। खानाको तुलनामा त धेरै जातले आफ्नो खानाको बारेमा ज्ञान छैन उहाँहरूलाई। अनि हामी पुग्ने बेला ल हाम्रो आफ्नो जातको नि खाना छ र भन्ने कतिले हामी उल्टो हामीले क्वेसन गर्नुभयो उहाँहरूले नै, किनकि उहाँहरूले जस्ट त्यति बेला एउटा बाँच्नको लागि मात्र खाना भयो, उहाँहरूले आफ्नो संस्कार बिर्सिनु भयो। उहाँहरूले जुन बेला मर्ने बेलादेखि बाँच्दै जन्मेदेखि तपाईँको जन्मिने बेलाको जुन एउटा खानादेखि मर्ने बेलासम्म हाम्रो आफ्नो संस्कारिक खाना छ हाम्रो, तर त्यो खानाहरू धेरैले बिर्सिसक्यो। तपाईँको कतिपयको त छैन, जुन भेगमा बसेको छ भेगीय खानासँगै उनीहरू मिलाइसक्नु भएको छ, आफ्नो आफ्नो संस्कृति जोगाउने खाना धेरैको छैन तपाईँको।
त्यस कारणले हामी गइसकेपछि ल तपाईँहरूले राम्रो सब्जेक्ट लिएर आउनु भएको छ, खुसी लाग्यो भनेर धेरै समुदायबाट हामीलाई सपोर्ट भयो। लगभग मेरो 4जनाको टोली थियो, किनकि मैले जुन कुराको रिसर्च गरेको थियो त्यसलाई त एउटा रेकर्ड पनि राख्नुपर्छ। मैले रिसर्च गरेँ मात्र भनेर पनि हुँदैन, भोलि कसैले त्यसको आधार के हो, तपाईँसँग के छ भन्दा मसँग एउटा डकुमेन्ट मैले सो गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले मेरो एउटा भिडियोग्राफर एकजना अनि फोटोग्राफर, अनि त्यसपछि मैले एकजना चाहिँ मेरो स्क्रिप्ट राइटर, किनकि हरेक फुडको स्टोरीहरू पनि सबै लेख्नुपर्ने हुन्छ। त्यसरी 3जनाको टोली अनि मसँग 4जनाको टिम लगेर जाने बेलामा उहाँहरूले हाम्रो 4जनाको टिमले कतिपय ठाउँमा उहाँहरूले निःशुल्क हामीलाई सर्भिस गर्नुभएको छ। किनकि लगभग मेरो 60-70 लाखको प्रोजेक्ट थियो। अब सिङ्गल व्यक्तिले 60-70 लाखको प्रोजेक्ट ह्यान्डल गर्न गाह्रो थियो मलाई, तैपनि मेरो त्यो समुदायले जुन जुन कम्युनिटीमा म पुगेँ उहाँहरूले राम्रो सपोर्ट गरेको हिसाबले मेरो लगभग 50% चाहिँ मेरो कस्ट कन्ट्रोल भयो। लगभग मैले 60-70 लाखको प्रोजेक्ट मेरो 30-35 लाखमा चाहिँ मैले सफल बनाएँ। त्यो भनेको त्यो समुदायले मलाई अत्यन्तै सहयोग गर्यो, किनकि उहाँहरूले नि हाम्रो संस्कारिक फुडहरू यति रहेछन्, खानाको महत्त्व भ्यालु यति रहेछन् भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो। किनकि हामीले त्यो ठाउँमा गएर कुनै ठाउँमा होमस्टे भेटिन्थ्यो, कुनै ठाउँमा आफ्नै घरमा उहाँहरूकै घरमा बस्यौँ हामी। त्यति बेला हामीले चाहिँ उहाँहरूले चाहिँ खाना भनेको तपाईँको स्वास्थ्यसँग जोडिएको छ, तपाईँले जति पनि खानेकुरा खानुहुन्छ त्यो कुराले नै तपाईँले रोग लाग्ने र नलाग्ने डिसिसन भनेको त्यही खानाले दिइन्छ। त्यस कारण तपाईँले आफ्नो खाना टाइममा किन खानुपर्छ र खानेकुरामा ख्याल किन राख्नुपर्छ, कुन बेला कस्तो खाना खानुपर्छ भन्ने त्यो कुराहरू पनि हामीले उहाँलाई सिकायौँ। त्यो सिकाइसके पछाडि उहाँहरूले त्यो खानाको भ्यालु जब बुझ्यौँ त्यसपछि उहाँहरूले हामीलाई तपाईँ एक दिन दुई दिन मात्र होइन 4-5 दिन बस्नु, हाम्रो ठाउँलाई यो कुरा सिकाउनुहोस् अझै, किनकि हाम्रो घरमा पाहुनाहरू आउँछन्, अब होमस्टे भनेर चलाएको छ, पाहुना आउँछन्, तर त्यो पाहुनालाई आउने बेलामा कसरी सत्कार गर्ने भन्ने कुरा नै हामीलाई थाहा छैन, तपाईँहरूले अझ एक दुई दिन बसेर सिकाउन पाए हुन्थ्यो भन्ने खालको प्रतिक्रियाहरू पनि आयो उहाँहरूको। त्यसरी नै हामीले चाहिँ एउटा आफ्नो प्रोजेक्ट चलाएर 101 दिन ठ्याक्कै हामीले पुसको 24 गते चाहिँ नेपालगञ्जमा गएर इन्ड गरेर 25 गते हामी काठमाडौँ आइपुगेका थियौँ।
अब अरू जिल्ला चाहिँ घुम्नुहुन्छ कि घुम्नुहुन्न?
65वटा जिल्ला सकिसक्यौँ, अरू जिल्ला चाहिँ हामीले किन गएनौँ भने कस्तो जस्तै हामीले सोलुखुम्बु गइसकेपछि हामीले तपाईँको त्यो एरियाको एउटा शेर्पा बस्तीको चाहिँ त्यहाँ रिसर्च गरिसकेपछि अरू ठाउँको शेर्पा बस्तीमा हामी जानु परेन। हामीले जुन ठाउँमा चाहिँ टिपिकल शेर्पाको ठुलो बस्ती छ, जहाँ चाहिँ शेर्पाहरूको टिपिकल फुड पाइन्छ, त्यो ठाउँमा गयो भने चाहिँ हामी अरू शेर्पा बस्तीमा जानु परेन। जस्तै अब हामी पाँचथरको तपाईँ राईहरूको धेरै एरिया छ नि तपाईँको, तर सबै एरियामा राईको मात्रै खोजेर भएन। हामीले त जुन ठाउँमा चाहिँ राई फुडको एकदम टिपिकल ठाउँ, बढी राई फुडको खान पाउने ठाउँ हुन्छ, त्यो ठाउँमा गयौँ हामीले।
त्यहाँ चाहिँ जानुभयो भनेपछि एउटा आदर्श स्याम्पल जस्तो गर्नुभएको छ भन्नु।
हजुर हो, स्याम्पल त्यसरी मात्र। जस्तै हामी त्यसको लागि खोटाङमा गयौँ, खोटाङ गइसकेपछि हामी तपाईँको धरानको राईको रिसर्च गर्नु परेन हामीले, होइन। त्यसपछि हामीले अर्को भोजपुरको राईको रिसर्च गर्नु परेन, किनकि खोटाङमै गएपछि हामीले त्यसरी चाहिँ कुनै कुनै जिल्लाले हामी त्यसरी स्किप गरेको।
ओके,
त्यस कारण हामी 65वटा जिल्लामा चाहिँ हामीले चाहिँ पुरै हाम्रो समुदायको फुडको चाहिँ कम्प्लिट रिसर्च सकाएर आएको। त्यस कारण
कतिवटा समुदाय छुनुभयो त 65वटा जिल्लामा? कतिवटा समुदाय
65वटा जिल्लामा लगभग तपाईँको हामीले 50वटा समुदायको चाहिँ हामीले रेकर्ड नै ल्याएका छौँ। त्योभन्दा अरूको चाहिँ छैन उहाँहरूको, किन उहाँहरूसँग रेकर्डै नभएको कारण हामीले ल्याउन सकेन, किनकि उहाँहरूसँग हाम्रो मेरो फुड यो भन्ने कुरै थाहा छैन उहाँहरूलाई, भनेपछि हामीले ल्याउने कुरा भएन त्यो चिज त तपाईँको।
कस्तो खालको समुदाय चाहिँ त्यो अवस्थामा पाउनुभयो हजुरहरूले?
जस्तै अब दोलखामा हामीले अब जिरेलको उहाँहरूको आफ्नो फुड छ, तर सुरेल भन्ने एउटा जात छ त्यहाँ, उहाँहरूको आफ्नो खाना छैन। हेर्नुहोस्, अब त्यसो हामी थामी बस्तीमा गयौँ, थामी बस्तीमा पनि लगभग उहाँहरूको आफ्नो आफ्नै फुड भन्ने छैन तपाईँको।
छैन।
हेर्नु, त्यस्तो धेरै छन् तपाईँको। जस्तै अब दलित समुदाय हुन्छ हाम्रो, उहाँहरूको पनि आफ्नो फुड छैन, उहाँहरूको आफ्नो संस्कार छैन, उहाँहरूको संस्कार आर्यनहरूसँग सबै मिल्छ र उहाँहरूको फुडदेखि लिएर संस्कार भाषा सबै आर्यनहरूसँगै मिल्छ उहाँहरूको, भने उहाँहरूसँग त्यो छैन। हेर्नुहोस्, त्यस्तो चिजहरू धेरै तपाईँको नेपालमा छैनन्। लगभग पहिला नै उहाँहरूले त्यो कुरा नबुझेर सायद संरक्षण नगरेर होला त्यस्तो चिजहरू। त्यस कारणले जति पनि जात छन् त्यो सबै जातको चाहिँ कम्प्लिटली फुड छैन नेपालमा।
जति राम्रो पाउनु भएको समुदायहरू हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ समग्रमा सबै फुड जोगाएका छन् अथवा देखिने जस्तो थकाली भन्ने बित्तिकै खाना सेट मात्रै हामीलाई थाहा छ, सामान्यतया बुझ्ने भनेको त्यही हो, खाना सेट भनेर बुझिन्छ।
हजुर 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 हजुर
शेर्पा भन्यो भने आलुको परिकार मात्रै खान्छ है शेर्पाहरूले भन्ने त्यो खालको हामीले एउटा दिमाग एउटा भान छ भनौँ न, एउटा पिक्चर आउँछ भनौँ न। तपाईँले चाहिँ के पाउनुभयो अध्ययनबाट?
मैले अघि हाम्रो जब हामी काठमाडौँमा छिरेपछि के भन्छ, हामी थकाली खाना भान्साघर जानु चाहिँ थकाली सेट मात्र हो, अरू त त्यो चाउमिनै पाउने मोमो नै पाउने त्यही त्यस्तै हुन्छ।
त्यति मात्रै थाहा सोध्छौँ हामी सामान्य।
हामी त्यो मात्र सोच्छौँ। जब हामीले तपाईँको मुस्ताङको नौरीकोट त्यसै मार्फा गएर हामीले थकाली बस्तीमै बसेर रिसर्च गर्ने क्रममा चाहिँ उहाँहरूको 60-70वटाभन्दा बढी परिकार छ। थाली सेट मात्रै होइन, थाली सेट त एउटा परिकार मात्र उहाँहरूको, त्यससँग यो चटनीहरू धेरै प्रकारको छन् तपाईँको, खाजाहरू धेरै छन् उहाँहरूको, सुपको परिकार धेरै छन् उहाँहरूको, तपाईँको खाजाको परिकार धेरै छन् तपाईँको, अनि मेन कोर्सको परिकार पनि धेरै छन् उहाँहरूसँग। किनकि हामी त्यहीँ बसेर लगभग त आजभोलि जाडोको सिजन छ, त्यहाँ चाहिँ मुस्ताङमा थकाली जुन उहाँहरू बस्ने एरियामा एकदम चिसो छ, केही खानेकुराहरू अब उत्पाद प्रोडक्सन गर्न सक्ने कन्डिसन छैन।
चिसो हुन्छ।
तर उहाँहरूले त्यसको लागि तपाईँको त्यहाँको जडीबुटीदेखि लिएर त्यो जडीबुटीको पनि हरेक प्रकार बनाउनुहुन्छ उहाँहरूले, किनकि जाडो ठाउँमा आफू टिक्नको लागि कति मात्रामा सुपको लागि चाहिने चिजहरूदेखि लिएर हरेक चिजहरू एकदमै उहाँहरूको धेरै परिकार छ तपाईँको। त्यसको लागि मैले बिस्तारै अब जति पनि मैले रिसर्च गरेर ल्याएको छु त्यसको डकुमेन्ट्री पनि बनाउँदैछु। त्यो बिस्तारै एउटा हाम्रो इन्डिजिनियस टेलिभिजन छ, त्यसले 25वटा एपिसोड चाहिँ प्रसारण गरिदिन्छु भन्नुभएको छ, त्यो प्रसारण हुँदैछ चाँडै। र त्यसपछि मैले जति पनि समुदायको रिसर्च गरेर ल्याएको छु त्यो चिजलाई चाहिँ एउटा किताब तयार पार्दैछु, नेपाली कुलिनरी आर्ट भनेर। त्यसमा चाहिँ हरेक समुदायको उहाँको कल्चरल फुडदेखि लिएर उहाँको आफ्नो फुडहरू जे जे छ सबै कुरा चाहिँ त्यसमा समावेश गर्नेछौँ। त्यो चाँडै आउँछ, चाँडै भन्दा अलिक टाइम लाग्छ, 5-6 महिना पछाडि त्यो किताब पनि आउँछ बजारमा। त्यसपछि चाहिँ कुन समुदायको कति खाना रहेछन् भन्ने कुरा चाहिँ सबैले पढ्नु।
सरप्राइज भनौँ न, अहिले सबै खोल्नुहुन्न।
हजुर हजुर, त्यो बेला सबै चिज आउँछ तपाईँहरूले, सबै चिज त्यो बेला।
जस्तो काठमाडौँमा अध्ययन गराउने मान्छे, त्यो सँगसँगै एउटा होटलमा होइन आफ्नो व्यवसाय पनि छ, त्यो सँगसँगै एउटा होटलमा होइन त्यो कुक गर्ने एउटा किचनमा सीमित मान्छे बाहिर गएर आफ्नो गाउँको यहाँको होटलबाट गाउँको आमाहरूको किचनमा जाँदाखेरि चाहिँ के पाउनुभयो?
हजुर हजुर।
मतलब उहाँहरूको जुन हामी जस्तो अहिले नेपालमा सामान्य रिसर्चहरू हेर्दाखेरि पनि अस्ति भर्खरैको एउटा युएनले निकालेको रिसर्च अनुसार पनि हामी खाना चाहिँ धेरै खान्छौँ, तर त्यो कसरी खाने अथवा कुन बेला कुन खाना खाने भन्ने थाहा नहुँदाखेरि चाहिँ नेपालमा बालबालिकाहरू बढी कुपोषणको शिकार भइराख्नु भएको छ। हामी खाना चाहिँ खान्छौँ तर त्यो खानालाई खाना तरिका जानेको छैनौँ, त्यो हुँदाखेरि चाहिँ कुपोषणको समस्या चाहिँ पाइएको रिसर्चले नै देखाएको छ। तपाईँले जुन खानाहरू खानुभयो, त्यहाँ पाउनुभयो, जुन परिकारको सेटहरू छ, त्यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले यदि मिलाएर खाने हो भने चाहिँ हाम्रो खानाहरू कतिको साइन्टिफिक लाग्यो हजुरलाई, के रहेछ?
होइन, यो कुरामा चाहिँ म एउटा प्रुफ नै के भन्न चाहन्छु भने पहिला हाम्रो हजुरबुवाहरूले जुन खाना उत्पादन गर्नुभएको थियो, जुन परिकार बनाउनु भएको थियो, त्यो तपाईँको समयसँग, विज्ञानसँग, तपाईँको स्वास्थ्यसँग अत्यन्तै नजिक छ। त्यो कुरा त्यो बेला साइन्टिफिक रूपमै प्रुफ भइसकेको चिजहरू छ।
जस्तै उदाहरण दिनु पऱ्यो भने हजुरले।
जस्तै उदाहरण तपाईँको, जस्तै हाम्रो नेवारी समुदायको जुन क्वाटीको सुप उहाँहरूले जुन असार साउनमा खानुहुन्छ नि, साउनमा जुन सुप खानुहुन्छ नि, खास हाम्रो नेपाली कल्चरमा अथवा हामीले यसो झट्ट बुझ्ने हो भने त सुप भनेको चिसो मौसममा खाने चिज हो नि त, होइन? आजभोलि चिसो मौसम पुस माघमा खाने सुप हो नि त।
हो, हो।
तर उहाँहरूले त्यो बेला त्यो क्वाटीको झोल साउनमा किन पिउनु भने त्यो बेला गर्मी सिजन हो, तर गर्मी सिजनमा चाहिँ गेडागुडीको सुप पिउनुपर्छ, किनकि तपाईँको सर जुन त्यो बेला तपाईँ रोपाइँ गर्नुहुन्छ, पसिना जान्छ, त्यो सर्दी निकाल्नको लागि चाहिँ त्यो सुप।
पसिना धेरै जान्छ।
जब तपाईँ पुस माघमा तपाईँ गेडागुडीको सुप खानु हो भने त्यसले नसाको च्यापिन्छ, तपाईँलाई नसाको समस्या ल्याउँछ त्यसले। हेर्नुहोस् त, त्यो बेला उहाँहरूले त्यत्तिकै। तर अहिले के गर्यो मान्छेले क्वाटीको झोल भने जति बेला नै पिउन थाल्यो। अहिले क्वाटी पाइन्छ भने जति बेला गेडागुडी ल्यायो पकायो, क्वाटीको झोल पनि जति बेला खान थाल्यो। त्यस कारण पछिल्लो पुस्ताले बिगारेको यो, हाम्रो पहिले जसले उत्पादन गर्नुभएको थियो उहाँहरूले बिगार्नु भयो होइन, अहिलेको पुस्ताले बिगारेको त्यो चिजहरूलाई। जस्तै पहिला पहिला तपाईँको सेलरोटी खाने एउटा सिजन हुन्थ्यो, तर अहिले हेर्नुहोस् न बजारमा बाह्रै बाह्रै महिना सेलरोटी खान थाल्यो मान्छेहरूले तपाईँको। त्यसपछि पहिला पहिला तपाईँको चामलको ठ्याक्कै धान, नयाँ धानको चाहिँ के परिकार बनाउने, फरक फरक परिकार बनाएर खानुहुन्थ्यो त्यो बेला। त्यो परिकार किन बनायो भने त्यो बेला समयसँग तपाईँको स्वास्थ्यसँग चाहिँ जोडिएर बनाएको चिजहरू छ नि त्यो बेला। तर अहिले पछिल्लो पटक आएर तपाईँसँग पैसा छ भने सकेसम्म दिनका दिन मासु भात खान पाए हुन्थ्यो नेपालीहरूको बानी हेर्नुहोस्। तर त्यति बेला उहाँहरूले त्यो कुरो कहिले पनि फलो गरेन। उहाँहरूले हरेक परिकार, जस्तै तपाईँको माघे सङ्क्रान्तिमा आलु नै किन खानु पर्थ्यो, आलुको परिकार अरू बेला खाँदा पनि हुन्थ्यो नि, तर माघे सङ्क्रान्तिमा किन आलुको परिकारै राख्यो त? ती चिजहरू भनेको तपाईँको विज्ञानसँग नजिक छ, त्यो चिजहरू हाम्रो संस्कारसँग नजिक छ, तपाईँको समयसँग नजिक, तपाईँको स्वास्थ्यसँग अत्यन्तै नजिक छ। त्यो कुरा चाहिँ पछिल्लो पटक हाम्रो पुस्ताले बिर्सेको, हाम्रो हजुरबुवाहरूले बिर्सेको होइन। त्यस कारण पछिल्लो हाम्रो पुस्ताले गर्दा हामी के गर्छ, बिहान उठ्ने बेला त्यो बच्चाले चाउचाउ नै दिने खोज्छन्, दिउँसो पनि खाजा भने चाउचाउ, फेरि स्कुलबाट आएपछि चाउचाउ नै खुवाउनु खोज्छ भने हेर्नुहोस् त, त्यो संस्कार कसले बिगारेको त हामीले हो नि त, तपाईँको हाम्रो पुर्खाले होइन नि त। सायद त मलाई अलिअलि याद छ, म पाहाडमा हुर्किने बेला नि बिहानको ब्रेकफास्ट आमाले जुन खालको बनाइदिनुहुन्थ्यो, दिउँसो खाना, फेरि त्यसपछि दिउँसोको त्यो ब्रेकफास्ट तपाईँको बेलुकाको खाना कति फरक थियो तपाईँको हाम्रो हेर्नु त। तर अहिले हामी त बिहान पनि मासु भातै हो, पायो भने बेलुका पनि मासु भात नै हो, होइन। सकेसम्म मासु नभए नि भात त बिहान बेलुका रेगुलरै भातै खानै पर्ने तपाईँ हेर्नु, त्यो बानी बसाल्यो।
खानै पर्ने त्यो हाम्रो सेटै हो।
तर पहिला हाम्रो त्यो थिएन, त्यो संस्कार पहिला थिएन। तर पछिल्लो पटक आएर हामीले आफ्नो आर्थिक सम्पन्नको हिसाबले त्यसलाई दाँजो गरेर हामीले चाहिँ खानेकुरालाई चाहिँ त्यागेर आफूले जे कुरा खानुपर्ने त्यो कुरालाई बिर्सेर मिठो मात्रै खोज्यो, तपाईँको आफ्नो जिब्रोको स्वाद मात्रै खोज्यो, कहिले पनि तपाईँको स्वास्थ्यसँग चाहिँ हामीले ख्यालै गरेन। त्यस कारणले पहाडतिर अहिले गयो भने आमाले बेलुका चाहिँ म यसो ढिँडो खाएन भने आमाहरूले बेलुका ढिँडो खान दिनुहुन्न। तपाईँले बेलुका ढिँडो खायो भने फलाम बन्छ तेरो पेटमा पुगेर भन्नुहुन्छ आमाले। त्यो भनेको तपाईँले बेलुका ढिँडो नखानुहोस्, त्यो पचाउन सक्नुहुन्न तपाईँले, अथवा तिमीले पचाउन सक्दिनँ त्यो चिज, त्यो भन्न खोज्यो हो नि त। तर हामीले त्यो चिजहरूले कहिले पनि बुझेनन्। जस्तै हाम्रो आमाहरूले कुनै बेला फलाना मासुको पनि फलाना पार्ट चाहिँ खानु हुँदैन, यस्तो चिज चाहिँ बच्चाले खानु हुँदैन, यस्तो चिज चाहिँ आइमाईहरूले खानु हुँदैन भन्ने जुन खालको एउटा कल्चर छ नि हाम्रो, हामी के त्यो बेला त्यो कल्चर जुन खालको थियो त्यो तपाईँको विज्ञानसँग तपाईँको स्वास्थ्यसँग नजिक थियो। तर अहिले नयाँ पुस्ताले के भन्यो त, ए यो त उहाँहरू आफ्नो मिठो चिज खानालाई पो रहेछ, कहाँ खाना मिलिहाल्छन् भनेर त्यो चिजहरू खान थाल्यौँ क्या हामीले। कसैले नसोधिकन आफै बिक्यो भनेर त्यो चिज खान खोज्यो थाल्यो र त्यस कारणले गर्दा अहिले मान्छेको हरेक रोगहरू लाग्न थाल्यो धेरै कुराहरूमा। त्यसपछि हरेक मान्छेहरू चाँडै बिरामी हुने, तपाईँ आयु घट्ने, हरेक चिज चाहिँ तपाईँको खानाकै कारणले हो। त्यस कारण जबसम्म तपाईँले खाना जीवनसँग दाजिँदैन, खाना पनि एउटा जीवन हो भनेर तपाईँ सब बुझ्दैन, जबसम्म नेपालीले यो दुःख पाइरहेको छन् तपाईँको।
हामी कार्यक्रममा थोरै विज्ञापन लिन चाहन्छौँ।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। लामो सहयात्रा,
Got it!
मिठो अनुभव र तपाईप्रतिको आत्मीयता सधैँ रहिरहनेछ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
बाबु, सब क्लिन छ? नेल, कपाल, गुड। दाँत, यसको दाँत के गर्ने?
Nature Nest toothpaste, नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट।
Nature Nest.
यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
विज्ञापनपछि फेरि पनि स्वागत गर्न चाहन्छु। विशेष गरी आजको नागरिक संवादमा हामी आदिवासी समुदायको खानाको बारेमा भर्खरै अध्ययन गरिराख्नुभएका, रिसर्च गरिराख्नु भएको छ आदिवासी समुदायको विभिन्न खानाहरूको विभिन्न परिकारहरूको बारेमा हामी प्रेमलाल घिसिङज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो हजुरले फिल्डमा जाँदाखेरि र यहाँ होटलमा कुक गर्दाखेरि हजुर भन्नुभयो विभिन्न मेनुहरू निकालेर कति धेरै क्लाइन्टहरूलाई सर्भ गर्नुभयो।
हजुर हजुर
जस्तो हामी इटालियन खाना, चाइनिज खाना, अहिले त यो खानाहरू बढी प्रचलित छ काठमाडौँमा, विशेष गरी सहरी टुरिस्ट एरियाहरूमा।
हजुर
जुन हामीले टुरिस्टहरूको कुरा गर्दाखेरि पनि उहाँहरूले नेपालमा आइसकेपछि अलिकति नयाँ खाना पनि टेस्ट गराउन भन्ने पनि हुन्छ होइन, त्यो अझ तपाईँहरूलाई बढी थाहा हुन्छ यही फिल्डमा भएको हुनाले।
हजुर
हामीहरूको खाना चाहिँ जसरी अन्य मुलुकको खानाहरू जसरी स्ट्यान्डर्ड भएर एउटा मेनु सेट भयो नि, कोर्स वाइज नै मेनु हुन्छ उहाँहरूको, त्यो चाहिँ हाम्रोमा चाहिँ छ कि छैन, कस्तो पाउनुहुन्छ तपाईँहरूले, के छ?
हजुर। त्यो छ तपाईँको, हाम्रो त्यो चिज छ, मैले बनाएको पनि छ, मेरो आफ्नो समुदायको मैले फोर कोर्स मेनु पनि बनाएको छु, छ। तर हामीले के गर्यौँ भने हामीले त्यो खाने बेला चाहिँ त्यसले हामीले मिसयुज गऱ्यौँ। अहिले त हाम्रो पार्टीमा गयो भने तपाईँको स्न्याक्स पनि राखेका हुन्छौँ हामीले, होइन? त्यसले स्न्याक्सलाई हामी एपिटाइजर पनि राखेका हुन्छौँ, मेन कोर्स पनि राखेका हुन्छौँ हामीले, डेजर्ट पनि राखेका हुन्छौँ। तर हाम्रो हिसाबमा तपाईँको मेन कोर्स बढी तपाईँको एपिटाइजर र डेजर्ट भनेको थोरै खानुपर्ने हो नि त। तर हाम्रो नेपालीले के गरिदिन्छ त, सबैभन्दा बढी एपिटाइजर, अगाडिको एपिटाइजर टन्न खाइदिन्छ, त्यसपछि मेन कोर्सै खाँदैन तपाईँको। हेर्नु त, त्यो कल्चर हामीले बिगारेको तपाईँको। त्यस कारण हामीसँग त्यो धेरै छन् तपाईँको। जसरी तपाईँ अघि मेनुको कुरो गर्नुभएको छ, त्यो उहाँहरू इटालियनहरूको अथवा कन्टिनेन्टलको चाइनिजहरू उहाँहरूको आफ्नो कोर्स छ। हाम्रो 84 व्यञ्जन भनेको हाम्रो 84वटा कोर्स हो हाम्रो। मलाई लाग्छ त्यति कोर्स लगभग विश्वमा छैन, नेपालकै होला जस्तो लाग्छ। हामीले 84वटा कोर्स बनाउँछौँ, त्यो व्यञ्जन भनेको कोर्स हो। हेर्नुहोस्, 84वटा कोर्स बनाउन सक्ने हाम्रो पुर्खा थियो क्या। आज हामीले त्यो 84वटा व्यञ्जनको नाम भनौँ, नाम पनि भन्न सक्दैन, परिकारको रहेछ नामै भन्न सक्दैन हेर्नुहोस् त। त्यस कारण हामी जतिको त्यति बेला तपाईँको फुडमा रिच कोही पनि थिएन जस्तो लाग्छ मलाई। होइन भने हाम्रो पुर्खाले त्यत्तिकै 84 व्यञ्जन निकालेको होइन नि त्यो तपाईँको हेर्नु त।
तर हामीले त्यो कुरा बिचमा मिसयुज गऱ्यौँ, हामीले बिर्स्यौँ त्यो चिजलाई। त्यस कारणले मैले यो चिजलाई पनि सुदूरपश्चिमको बैतडीमा पुगेर 84 व्यञ्जन कुन बेला खाइन्छ र त्यसमा के के हुन्छ त त्यो पनि लिएर आएको छु। हजुर हजुर, त्यो चाहिँ
सुदूरपश्चिममा चाहिँ यो रहेछ। के के हुँदो रहेछ 84 व्यञ्जनमा? सामान्य अब हामीले सुनि चाहिँ रहेको होइन, यसमा के के हुन्छ भन्ने चाहिँ थाहा छैन फेरि।
त्यो तपाईँको एपिटाइजरदेखि लिएर डेजर्टसम्मको कोर्स हुन्छ। त्यसमा सबै वान वान बाइटको कुरा हुन्छ, किनकि त्यो कोर्समा सबै चिज वान वान बाइट मात्र खाने, धेरै खाने चिज होइन, त्यो कुराहरू छ। लगभग त्यसको लागि हामी तयारी गरिरहेको छौँ। सकेसम्म चाँडै हामीले नेपालमा 84 व्यञ्जन एउटा मेला पनि गर्न तयारीमा छौँ।
84 व्यञ्जन
त्यति बेला हजुरलाई हामी इन्भाइट गर्छौँ। त्यो बेला तपाईँ थाहा पाउनुहुन्छ कि 84 व्यञ्जनमा के के पर्छन्, हजुरले टेस्ट पनि गर्न सक्नुहुन्छ त्यो बेला चाहिँ।
के के हुने रहेछ भनेर।
त्यसको चाहिँ लागि हामी तयारी गरिरहेको छौँ। अहिले हाम्रो एउटा ग्लोबल नेपाली सेफ फेडरेसन भन्ने एउटा सेफहरूको अर्गनाइजेसन छ, त्यसको सचिव पनि हो म।
ओके।
त्यस कारणले हामीले चाहिँ हाम्रो आफ्नै संस्थाबाट चाहिँ एक दिन नेपालको सबै फुडहरूको रिसर्च सके पछाडि 84 व्यञ्जन के हो त, त्यसमा के के पर्छन्, त्यसको मेन कोर्समा के के पर्छन्, एपिटाइजरमा के के पर्छन्, डेजर्टमा के के पर्छन्, त्यो सबै कुरा चाहिँ हामी ल्याउनेछौँ र सबै लगभग नेपालको चाहिँ सबै जात जातिहरूलाई चाहिँ त्यो कुरा चाहिँ चखाउनेछौँ हामी। लगभग हामी 1 विक जतिको एउटा फेस्टिभलै राख्छौँ, किनकि एक दिनको फेस्टिभलले त्यो सबैले सम्भव हुँदैन। त्यस कारण हामी 1 विक जतिको फेस्टिभल राखेर चाहिँ 84 व्यञ्जन सबै नेपालीलाई खुवाउने तयारीमा चाहिँ छौँ अहिले हामी।
त्यो जुन हजुरले भन्नुभयो नि, यो खाना हामी त्यो स्ट्यान्डर्ड होइन हरेक हिसाबबाट मिल्दा मिल्दै पनि जुन खालको प्रमोसन हुनुपर्ने हो त्यो नहुनुमा चाहिँ तपाईँहरू जस्तो कुक, हामीहरू जस्तो खाने मान्छे होइन, होटलमा गएर नेपाली खाना भन्दा नि अरू खानाहरू बढी अर्डर गर्ने जुन हाम्रो बानी छ, यो के कारणले गर्दाखेरि चाहिँ जति फेमस हुनुपर्ने, जति प्रमोट नेपाली खाना हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन जुन व्यञ्जनहरूको कुरा गर्दा?
हजुर। हजुर। त्यो चाहिँ कस्तो भने मेन कुरा भनेको हामीले जुन हाम्रो फुडको क्वालिटी हुन्छ नि, त्यो क्वालिटीलाई हामीले मेन्टेन गर्न जानेन। जुन हाम्रो पुर्खाले बनाएको फुडको त्यो क्वालिटी थियो नि, त्यो क्वालिटी हामीले मेन्टेन गर्नै जानेन, सकेन त्यो चिजलाई। त्यस कारण हामीले त्यो बजार लिन नसकेको। र अर्को कुरा हाम्रो फुडलाई जति हाम्रो फुड छ, नेपाली फुड छ, त्यो नेपाली सेफहरूले चाहिँ त्यो नेपाली फुडको एउटा तपाईँको भ्यालुएसन, त्यसको तपाईँको साइज, पर्सन साइज मिलाउनु पर्ने हुन्छ, त्यसमा के के पाइन्छ तपाईँको हरेक कुरा चाहिँ बनाएर एउटा कम्प्लिट कोर्स बनाउनु पर्छ, एउटा फुडलाई कम्प्लिट बनाउनु पर्छ। त्यो कम्प्लिट बनाउनुतिर कोही पनि गएन। जस्तै हामीले मोमो भन्छौँ, मोमो 10वटा पिस मात्र डल्लो मात्र गन्छौँ हामी, तर एउटा डल्लो मोमो कति ग्रामको हुनुपर्छ भने कसैले पनि त्यसको हिसाब गरेन।
छैन।
कुनै तपाईँ होटलमा जानुहोस् तपाईँ यत्रो पाउनुहुन्छ, कुनैमा यत्रो। हेर्नुहोस् त, जस्तो हामी 10वटा पिस मात्र काउन्ट गऱ्यो, तर त्यो 10वटा डल्लो मोमोमा डोमा चाहिँ एउटा डो चाहिँ कति ग्रामको हुनुपर्छ, टोटल 10वटा मोमोमा कति ग्राम हुनुपर्छ भन्ने कुरा हामीले कहिले पनि हिसाब गरेन। हाम्रो त्यहाँतिर चुकेका छौँ। त्यस कारण अब हामीले भनेको त्यसरी एक प्लेटमा तपाईँले 8वटा दिनुहोस् या 10वटा दिनुहोस्, तर कति ग्राम हुनुपर्छ त मोमो। चाउमिन एक प्लेट भन्छ, कुनैले ठुलो प्लेटमा दिन्छ, कुनै सानो प्लेटमा दिन्छ, तर एक प्लेट चाउमिन कति ग्राम हुनुपर्छ त? कहिले पनि हामीले त्यसलाई स्ट्यान्डर्ड मेन्टेन कहिले पनि गर्न जानेनौँ नेपाली सेफहरूले। त्यस कारण हामीले त्यसले बजार लिन टाइम लागेको। हामी कफीकै कुरा गर्छौँ या अरू हेर्नु त अमेरिकानो भन्छन् उहाँहरूको, अमेरिकानो दिने गिलासै फरक छ होइन, एक्सप्रेसो दिने गिलासै फरक छ उहाँहरूको। तर हाम्रो हेर्नुहोस् त मिल्क टी भन्छ, कुनैले यत्रो गिलासमा दिन्छ, कुनैले यत्रो, कुनै साइजै छैन हामीसँग। त्यस कारणले गर्दा हाम्रो फुड विश्व बजारमा जान नसक्नुको कारण चाहिँ त्यो हो। किनकि नेपालीले कहिले पनि त्यो ब्यालेन्स मिलाएर खान जानेन। तपाईँले बिहान ब्रेकफास्ट कति खानु पर्थ्यो, दिउँसोको बिहान खाना कति खानु पर्थ्यो, दिउँसो खाजा कति खानु पर्थ्यो र बेलुकाको खाना कति खानु पर्थ्यो भन्ने कुरा कहिले पनि हामीले हिसाब गरेन। तपाईँले जति भ्याइन्छ त्यति खान खोज्यौँ हामीले। मिठो छ भने तपाईँले 2 थाल पनि खान सक्नुहुन्छ, मिठो छैन भने त्यो रात तपाईँ भोकै पनि सुत्नुहुन्छ। त्यस कारण हामीले कहिले पनि त्यो खानाको ब्यालेन्स मिलाउन जानेनौँ हामीले। त्यस कारणले नेपाली खानाले विश्व बजार लिनलाई अलिक टाइम लाग्नुको कारण चाहिँ त्यो हो। र त्यस कारण म भन्छु नेपाली खानाको अरू केही पनि दाल भातलाई मात्र त्यसको एउटा हामीले चाहिँ राम्रो त्यसको प्लानिङ गरेर एउटा मेजरमेन्ट गरेर त्यसको मेनु बनाएर चाहिँ विश्व बजारीकरण गऱ्यो भने त्यसले मात्र ठुलो विश्वको चाहिँ ठुलो भाग लिन सकिन्छ। किनकि हाम्रो दाल भात तरकारीमा जुन खाले एउटा फुल कम्प्लिट कोर्स छ, एउटा खाना छ, त्यसले तपाईँको हरेकको शरीरको लागि दिन सक्ने एउटा इनर्जी त्यो खानाले दिन सक्छ। तर त्यसको लागि चाहिँ हामीले त्यसलाई विश्व बजारीकरण गर्नको लागि यो खानामा यो यो चिज छ है, यो राइस हाम्रो पाउने राइसमा यो चिज पाउँछ, दालमा यो यो चिज छ, सागमा यो छ यो छ भनेर न्युट्रिसन भ्यालुदेखि लिएर सबै कुरा निकालेर चाहिँ त्यसको एउटा फुल कम्प्लिट कोर्स बनाएर चाहिँ हामीले प्रेजेन्टेसन गर्नुपर्छ, त्यसलाई हामी बजारीकरण गर्नुपर्छ, अनि मात्र त्यसले चाहिँ एउटा बजार लिन सकिन्छ। होइन भने लगभग हामी मात्रमा सीमित रहन्छ, विश्व बजारमा जान टाइम लाग्छ त्यो खानेकुराहरू।
तपाईँ आफै फिल्डमा उत्रिनु भएको छ भनौँ न होइन, आफ्नो सबै छोडेर आफ्नो हरेक कुरा आफै सेफ भएर काम गरेर होटल हुन्छ नि, आफ्नो व्यवसाय, आफ्नो कलेज सबै कुरालाई चाहिँ थाती राखेर आफै फिल्डमा गएर रिसर्च गरेर ल्याएर अब चाहिँ नि केही गर्छु भनेर यसरी अभियान सञ्चालन गर्दै गर्दा आफै नै काम गर्दै गर्दाखेरि चाहिँ जुन स्ट्यान्डर्डमा तपाईँको अपेक्षा छ त्यो स्ट्यान्डर्डसम्म जान्छ कि जाँदैन होला, सम्भावना कस्तो देख्नुहुन्छ हजुरले अहिले अध्ययन गर्दै गर्दा?
हजुर हजुर, मजाले जान्छ, अलिक टाइम लाग्छ तर जान्छ। किनभने अहिले विश्व बजारले के खोजिरहेछ भने हेल्दी खाना। पहिले खानाको कम्पिटिसन थियो, प्रतिस्पर्धी थियो, तर अनहेल्दी तरिकाले थियो क्या। तर अहिलेको जमाना भनेको फुड त विज्ञान र साइन्स होइन, विज्ञानसँग जोडेको छ, तपाईँ स्वास्थ्यसँग जोडेर आएको छ नि, त्यो चिज खोजेन अहिलेको मान्छेले। त्यस कारण नेपाली खाना तपाईँको विज्ञानसँग अत्यन्तै नजिक छ र तपाईँको स्वास्थ्यसँग अत्यन्तै नजिक छ, तर हामी त्यो कुरो बिर्सेर मात्रै हो। त्यस कारण अब केही समय पछाडि विश्वले नेपाली खाना खोज्दै आउँछ, किनकि हामीहरू खानाहरू पुर्खाले हरेक समय तपाईँको स्वास्थ्य र विज्ञानसँग जोडेर बनाएको छ। त्यस कारण हाम्रो खाना विश्व बजारीकरण हुन टाइम लाग्दैन। तर त्यो एउटा समय थियो, त्यो समय हामीले गर्न सकेन। अबको समय चाहिँ त्यो समयले नै हाम्रो खानालाई खोज्दै आएको छ, किनकि हामीसँग भएको जति खानाहरू छ तपाईँको स्वास्थ्यलाई अत्यन्तै फाइदा हो, फाइदाजनक खानेकुराहरू छन् र हामी सिजन अनुसारको समय अनुसारको खानेकुराहरू खाने गर्छौँ। ती हिसाबले हामीसँग अत्यन्तै हामी खानामा धनी छौँ। हामी नेपालमा आउने पर्यटकलाई आफूसँग भएको खाना मात्रै बेचे नि हामी सम्पन्न हुन सक्छौँ, हामीले अरू केही पनि बेच्नु पर्दैन। हामीसँग पेय पदार्थदेखि लिएर खानेकुरा सबै चिज हामीसँग छ, तर हामीले त्यो कुराले बेचेर हामी कच्चा पदार्थ यहाँबाट बेच्छौँ अरूलाई, उहाँहरूले बनाएको चिजले लिएर फेरि हामी बेच्न बाध्य छौँ। त्यो मात्रै हो। आज हामीसँग भएको छ्याङ हामी फाल्छौँ, तर कोरियाबाट कि छ्याङ किनेर चाहिँ हामी यहाँ छ्याङ बेच्नुपर्ने हुन्छ। हेर्नु त, हाम्रो त्यो ओरिजिनल त्यो जुन बेस्ट छ्याङ थियो त्यो चाहिँ हामी फाल्छौँ, तर कोरियाबाट चाहिँ फेरि त्यही छ्याङ किनेर त्यो किनेर चाहिँ फेरि हामी बेचिरहेको छौँ भने चाहिँ हेर्नुहोस् त हामी कति मूर्ख छौँ।
सरकारले नै फालिराख्नु भएको छ।
जबसम्म गभर्मेन्टले नै यस्तो कुराहरूमा पोलिसी चेन्ज गर्दैनन् तबसम्म नेपाली खानाले बजार लिन अलिक टाइम लाग्छ। तर मेरो अध्ययनले के भन्छ भने जति ठाउँ मैले अध्ययन गरेँ तर मान्छेले पछिल्लो पटक चाहिँ पेय पदार्थ जुन जाँड रक्सीको कुरा गर्दा त्यो नेगेटिभले लिन्छ, तर हामी जनजाति समुदायमा जति पनि फुड छ त्यो खाना सँगसँगै त्यतै लेभलमा चाहिँ हाम्रो पेय पदार्थ छ, जाँड रक्सीको कुराहरू छन्। त्यस कारण त्यसलाई चाहिँ कसैले छुट्याउन सक्दैन, खानासँग भएको जुन पेय पदार्थलाई कसैले पनि छुट्याउन सकिँदैन, किनकि हाम्रो पुर्खादेखि नै आएको चिज हो र त्यसले तपाईँले कसरी लिने भन्ने मात्र फरक छ। एउटा हिस्ट्री के पायो भने जब मैले दोलखाको एउटा थामी बस्तीमा गएर एउटा खानाको रिसर्च गर्ने क्रममा त्यहाँ चाहिँ थामी बस्तीको थामी राजा रानी पहिले आएर उहाँहरू बसेको दुईवटा चुलो रहेछ, ठ्याक्कै त्यो दुईवटा चुलो भेट्यो। त्यो दुईवटा चुलोमा एउटा चुलो चाहिँ उसको रक्सी पार्ने चुलो थियो, अर्को चुलो चाहिँ उहाँको खाना बनाउने चुल्हा थियो। त्यति बेला चाहिँ बाँदर मारेर चाहिँ बाँदरको मासुको चाहिँ रक्सी बनाउँथ्यो अरे, किनकि त्यो बेला अन्न थिएन र मृग घोडालहरू चाहिँ मारेर मासु रूपमा उहाँले खानुहुन्थ्यो अरे। भनेपछि हेर्नुहोस् त त्यो जमानामा पनि उहाँलाई मासुको भए नि रक्सी चाहिने, जाँड चाहिने भनेपछि आदिवासीहरू त त्यो ड्रिङ्क्सको त उहाँहरूको त एउटा मुख्य पेय पदार्थको रूपमै रहेछ नि त।
हामीले अहिले खान नजानेर भनौँ,
नजानेर मात्र पछिल्लो पटक चाहिँ तपाईँसँग पैसा भयो र तपाईँले हरेक चिज ड्रिङ्क्स किन्न सक्ने भयो र त्यसलाई तपाईँले प्रयोग गर्ने गलत तरिकाले प्रयोग गर्यो, त्यति मात्रै हो। त्यस कारणले हामीले त्यो ड्रिङ्क्स चाहिँ हाम्रो पुर्खादेखि नै आएको चिज हो। हाम्रो पुर्खाले कहिले पनि त्यसलाई गलत तरिकाले सोचेन, हामीले चाहिँ गलत तरिकाले प्रयोग गर्यो, त्यस कारणले मात्र त्यो कुराले अहिले नेगेटिभ म्यासेज गएको मात्रै हो।
यो अवधिमा
हजुर
पढाउनु पनि हुन्छ तपाईँले,
हजुर
जुन कोर्सहरू जुन विद्यार्थीहरूलाई तपाईँले जुन कोर्सहरू गराउनुहुन्छ नि त्यो कोर्स र अब तपाईँ आफै रिसर्च गरेर इन्ट्रोड्युस गर्ने कोर्स गर्दै हुनुहुन्छ,
हजुर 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 हजुर
कुन चाहिँ नेपालीको लागि चाहिँ बढी एप्लिकेबल होला जस्तो लाग्छ, व्यवहारपूर्ण, त्यो सँगसँगै चाहिँ हामीले सिक्नुपर्ने चाहिँ, किनभने जस्तो अहिले जति पनि कोर्सहरू जति पनि होटल म्यानेजमेन्टका कलेजहरू छन् सबैले बाहिरको कोर्सहरू सिकाउँछ र उनीहरूको मोस्ट अफ दको टार्गेट भनेको कि त ठुलो होटलमा काम गर्ने कि त बाहिर जाने नै हुन्छ अधिकांश सेफ बन्ने भन्नेहरूको।
हजुर हजुर
यहाँ नेपालमा नै म आफ्नो खानालाई प्रमोट गर्छु भन्ने सेफ सायद कमै होला सम्भवतः।
हजुर
हामीले देखिरहेको अहिलेसम्म जति पनि टिभीहरूमा हेर्छौँ उहाँहरू सबै बाहिरको खानाहरू बढी प्रमोट गर्नुहुन्छ अथवा समुदायगतमा पनि एउटा स्पेसिफिक खानालाई मात्रै बढी प्रायोरिटी दिनुहुन्छ, एज अ होल कोर्स कसैले पनि सोचेको छैन।
हजुर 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 हजुर।
अब यसलाई कोर्सबाट पनि अलिकति क्रान्ति भनेको चाहिँ एकाडेमिक वेबाट पनि गर्नुपर्छ भनेर तपाईँले कता सोच्नु भएको छ, कसरी अगाडि बढाउनुहुन्छ अब?
सबैभन्दा पहिला चाहिँ मैले मेरो आफ्नै किताब पब्लिस गर्छु। त्यसपछि मैले सिटिभिटीमा नि कुरा गरिरहेको छु। त्यहाँको सिटिभिटी जुन हाम्रो एउटा कुलिनरी एउटा कोर्स छ, त्यहाँ पनि म केही नभए नि केही 20% भयो भने नेपाली कोर्स हुनुपर्छ, ब्रेकफास्टमा होस्, लन्चमा होस्, डिनरमा होस्, हाइटीमा होस्, 20% नेपाली मेनु हुनुपर्छ भन्ने एउटा आवाज छ मेरो। र त्यसपछि युनिभर्सिटीहरूले नै जति पनि बाहिरको युनिभर्सिटी आओस् त्यसमा पनि कमसेकम 10 देखि 20% चाहिँ हाम्रो नेपाली कोर्स हुनुपर्छ। र जति पनि होटलहरू छन्, हामीसँग नि मेरो कुरा भइरहेछ, हामीले कुरा गरिरहेछौँ, जति पनि नेपालमा जति जुन लेभलको होटलहरू आउँछन् त्यसले चाहिँ आफ्नो जे खाना बेचे नि 10% चाहिँ नेपाली मेनु राख्नै पर्छ, त्यो चाहिँ तपाईँहरूले नेपाली हानले चाहिँ गर्नुपर्छ भनेर त्यो हानसँग नि कुरा गरिरहेछौँ। त्यो कुरा त छँदैछ। र अर्को कुरा अघि भर्खर तपाईँले एउटा कलेजको कुरा निकाल्नुभयो, एउटा स्टुडेन्टको कुरा, त्यो सिकाउनेको कुरा निकाल्नुभयो। मैले भने जब हामीले आफ्नो कोर्समा नेपाली खाना राखेर हामी सिकाउँछौँ, उसले भन्ने बित्तिकै उसको दिमागमा त्यो नेपाली कोर्स खाना आइसकेको हुन्छ, उसको त्यो स्वादले गर्दा उहाँको जिब्रो र्याल आइसकेको, पानी आइसक्यो, मुखमा पानी आइसकेको हुन्छ भनेपछि उसले सिक्नलाई एकदम इजी हुन्छ त्यो चिज, किनकि उसले सधैँ खाइरहेको चिज, सधैँ देखिरहेको चिज, सधैँ गरिरहेको चिज, पकाइरहेको चिज, त्यस कारण उहाँलाई एकदमै सजिलो पनि हुन्छ।
थाहा हुन्छ, पकाइ पनि राखेको पनि हुन्छ।
र अर्को कुरा हामीले जब हाम्रो स्टुडेन्टहरूलाई हस्पिटालिटी भनेर सिकाउँछौँ, सत्कार भनेर सिकाउँछौँ, होटल म्यानेजमेन्टमा सत्कार भनेर सिकाउँछौँ, तर हामीले यहाँ चाहिँ जस्ट पैसाको लागि मात्र सत्कार भयो क्या, कहिले पनि त पाउनको लागि कहिले पनि सत्कार भएन, त्यो पैसाको लागि सत्कार भयो। कति टिप्स पाउँछ अथवा कति तलब पाउँछ त्यसको आधारमा हामीले सर्भिस गऱ्यौँ, त्यो होइन। जब म यहाँबाट जुम्ला पुगेँ, जुम्लाको सिङ्जा भन्ने ठाउँमा हामीले आर्यनहरूको खानाको रिसर्चको लागि त्यहाँ बसेँ। हामी चिनजान केही पनि थिएन, हामी फोनको भरमा त्यहाँ गयो। त्यहाँ एकजना हजुरबा हुनुहुन्थ्यो, उहाँसँग भेटेँ, उहाँको घरमा बसेँ। हामी बसेको दिन उहाँले हामीलाई एउटा भाले काटेर दिनुभयो, ताकि हामीसँग कुनै चिनजानै थिएन। त्यसपछि उहाँले हामीलाई सुताउनु बेलुका सुत्ने बेला नि, अनि खाना खाने बेला उहाँले हामीलाई अलिकति खाना यसो छेउतिर छोटेर, बाबु खाना मिठो भएन कि, मासु मिठो भएन कि, के कुरा पुगेन, एकदम उहाँलाई किन मेरो पाहुनालाई खानामा के अप्ठ्यारो भयो कि, खाना नमिठो भयो कि, ठुलो चिन्ता छ उहाँलाई। त्यसपछि हामीले सुत्न लानुभयो, सुत्ने बेला नि बाबु चिसो भयो कि, यहाँबाट हावा छिर्ला भनेर सिरक कतिवटा चाहियो भनेर सिरक दुई तिनवटा थपिदिने। बिहान उठेर आए पनि चिया बनाएर टक्क लिएर आउनुभयो। त्यसपछि बाबु चिसो भयो कि, कस्तो भयो, सुताइ कस्तो भयो भनेर एकदम सोध्नुभयो क्या। खास हुनुपर्ने हस्पिटालिटी सत्कार थियो, तर अहिले यहाँ हाम्रो त्यो सत्कार छैन। त्यो सत्कार मैले त्यहाँ पाउने सत्कार यहाँ कुनै पैसाले किनेर त्यो सत्कार पाउँदैन। त्यो सत्कार भनेको भित्र आत्माबाट आउने सत्कार हो तपाईँको। त्यस कारणले म चाहिँ नेपालको जति पनि युनिभर्सिटीहरू छ अथवा जति पनि बिएसएम कलेजहरू, एसएम कलेजहरू र कुलिनरी आर्ट्स पढाउने कलेजहरू छन्, उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो विद्यार्थीलाई केही न केही नभए नि हप्ता दिन चाहिँ कुनै न कुनै एउटा गाउँमा पठाउनुहोस्। जुन गाउँमा उहाँहरू बसेर आउनुहुन्छ त्यहाँ बसेपछि एउटा स्वच्छ नेपालीको आफ्नो हस्पिटालिटी के सत्कार के रहेछ त, खानपिन के रहेछ त, खानपिन मात्र त्यो खानपिनलाई आफूले सर्भ गर्ने एउटा शैली के रहेछ त, एउटा सत्कार भनेको चिज कसरी आउँदो रहेछ, भित्र आत्माबाट कसरी आउने रहेछ, त्यो भन्ने चिज चाहिँ नेपालको अथवा विश्वको कुनै पनि युनिभर्सिटीले त्यो चिज सिकाउन सक्दैन। जुन चिज उहाँले त्यो गाउँ बस्तीमा बसेर सिकेर आउनुहुन्छ त्यो चिज चाहिँ उहाँले विश्वको कुनै पनि युनिभर्सिटीमा गएर सिक्न सक्दैन। त्यो चिज हाम्रो नेपाली समुदायसँग छ, तर त्यो हामीले सिक्नु छ, किनकि अब त्यो समुदाय पनि धेरै रहला नरहला, त्यस कारणले त्यो हामीले त्यो संस्कार चाहिँ हाम्रो पुस्ताले छिट्टै सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
जति पनि ठाउँहरूमा घुम्नु भएको छ, कतिपय समुदायको आफ्नै खानाहरू छैन, लोप भएको भनौँ अथवा हस्तान्तरण भएको छैन।
हजुर।
सामान्यतया चाहिँ यो तपाईँको रिसर्चबाट चाहिँ जो अहिले केही मात्रामा भए पनि आफ्नो खानाहरू जोगाउन सकिरहेको समुदायहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कतिको सपोर्ट हुन्छ जस्तो लाग्छ हजुरको विचार?
होइन, एकदमै सपोर्ट हुन्छ उहाँलाई, किनभने जब उहाँहरूले मेरो किताब पढ्नुहुन्छ, मैले रिसर्च गरेर ल्याएको कुरा कति समुदायको त के के कुरा छुट्टिएको नै हुन सक्ला, त्यसपछि फेरि सेकेन्ड एडिसनमा त्यो कुरा म समावेश गर्न सक्छु, तर त्यो चिजले गर्दा उहाँहरूले ए हाम्रो खाना यहाँ रहन्छ, हाम्रो नि खाना के हो त भनेर बल्ल त्यो समुदायले आफ्नो खाना खोज्न थाल्छ। कतिपय लोप भएको कुरा कुनै कुनै ठाउँबाट त्यो पाउन पनि सकेन कतिपय ठाउँमा, तर जब मैले त्यो किताब मार्केटमा ल्याउँछौँ त्यसपछि उहाँहरूले चाहिँ त्यो किताब पढिसके पछाडि ए हाम्रो समुदायको यो किताबमा खाना किन अटेन भनेपछि उहाँले सोध्नुहुन्छ मलाई, त्यसमा म भन्छु ल ठिक छ, तपाईँको समुदायको खाना के हो मैले भनेर क्वेसन गर्ने बेला उहाँले भन्न सक्ने गरी उहाँ आफै रिसर्चमा लाग्नुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको समुदायको लागि पनि त्यो किताबले एउटा प्लस पोइन्ट हुन्छ, मेरो रिसर्चले चाहिँ प्लस पोइन्ट नै हुन्छ, किनकि उहाँले आफ्नो बिर्सेको कुरालाई फेरि रिसर्च गर्न चाहिँ उहाँ एउटा वे भनौँ एउटा प्रेरणा मिल्नेछ उहाँहरूलाई। त्यस कारणले उहाँहरूले त्यो फुडको बारेमा चाहिँ रिसर्च गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ मेरो किताबपछि।
यो मौलिक खानाहरूको प्रमोसनको लागि चाहिँ गभर्मेन्टबाट के गर्यो भने चाहिँ मतलब प्रमोट हुन्छ अथवा सँगसँगै जोगिन्छ जस्तो लाग्छ। जस्तो सामान्य किचनमा पाक्ने खाना, सामान्य हामी खानाको लागि खाना त खानाको लागि मात्र भन्छौँ होइन, त्यो भएर यतातिर खासै कसैको वास्ता जाँदैन क्या, ध्यान जाँदैन भनौँ।
त्यसको लागि त्यति
र सरकारले त्यो पनि खानाको लागि भनेको त खुवाउन मतलब खानु भोको बस्नु हुँदैन भन्ने एउटा मानसिकता चाहिँ छ, तर संरक्षण गर्नुपर्छ, कुन समुदाय कस्तो खाना छ भन्ने कुरा त सायद कसैले पनि सोच्दैन होला।
हजुर हजुर।
यसमा चाहिँ कसले के गर्यो भने चाहिँ सायद हाम्रो खानाहरू पछिसम्म पनि जीवन्त रहिरहन्छ जस्तो लाग्छ।
त्यसको लागि त सिम्पल कुरा, त्यति धेरै केही पनि गर्नु पर्दैन। जति पनि अहिले हाम्रो सरकारको चाहिँ जति पनि अफिसहरू छन्, अब अहिले स्थानीय तहहरू धेरै छन्, उहाँहरूले वर्षमा जतिवटा मिटिङहरू हुन्छन् उहाँहरूको, त्यो मिटिङमा नेपाली खाना मात्रै एउटा ब्रेकफास्टको रूपमा, अब बिहान छ भने ब्रेकफास्टको रूपमा, दिउँसो छ भने लन्चको रूपमा, हाइटीको रूपमा, डिनरको रूपमा नेपाली खाना र पेय पदार्थ मात्र फलो गर्नुहोस् त 1 इयर केही पनि गर्नु त्यो अटोमेटिक नेपाली खाना विश्व बजारमा पुग्छ, केही गर्नै पर्दैन। किनकि अहिले हेर्नुहोस् न तपाईँको हरेक तपाईँको पार्टीको नाममा कति ड्रिङ्क्सहरू बाहिरबाट किन्छौँ हामी, कति फुडहरू बाहिरबाट किन्छौँ हेर्नु त, यति चिज छ नि तपाईँको। नेपाल सरकारले आफ्नो मातहतमा रहेको जति अफिसको प्रोग्राम, अफिसियल प्रोग्राम हुन्छ त्यसमा मात्र नेपाली फुडलाई प्रयोग गर्यो भने केही पनि गर्नु पर्दैन। एक वर्षपछि नेपाली खानाले विश्व बजारको आधा भाग लिन सक्छ, किनकि त्यति हाइली, किनकि हाम्रो नेपालमा जति पनि बाहिरबाट आउने पाहुनाहरू आउँछ, हामी उहाँहरूकै खाना किन खुवाएर पठाउने? अब पिज्जा खुवाएपछि त उहाँ त्यो पिज्जा उहाँले विश्वमा जहाँ पनि गएर खानुहुन्थ्यो नि, नेपाल आएर पिज्जा खानुको मजा के भयो र? कमसेकम उहाँलाई त थाली सेट खुवाएर पठाउनुहोस् न, एउटा ढिँडो सेट खुवाएर पठाउनुहोस् न, हामीसँग धेरै खाजाको चिजहरू छ, त्यो चिज खुवाएर पठाउनुहोस् न, अनि बल्ल उहाँले यो चिज चाहिँ नेपाली खाना रहेछ है भनेर उहाँले फिल गर्नुहुन्छ त। तर हामीले हाम्रो पाहुनालाई उहाँ कुन देशबाट आउनुभएको छ त्यही खाना खुवाएर, जापानिज आयो भने जापानिज खाना खुवाइसकेपछि भ्यालु के रह्यो र? त्यो जापानिज फुड उहाँले जापानमै खाइसक्नु भएको छ नि, भनेपछि त्यो जापानिज हामीले नेपाली फुड खुवाएर पठाउनुहोस् न, अनि पो उहाँले ए नेपालको खाना चाहिँ यो रहेछ है भनेर एउटा मेमोरी बोकेर जानुहुन्छ त। तर त्यो हामीले गर्न सकेको छैन क्या। हामीले चाहिँ तपाईँ भिआइपीको नाममा हामीले सधैँ हाम्रो हरेक चिजलाई लुकाएर अरूको चिजलाई मात्र प्रमोसन गरिरहेको छौँ। चाइनिजको चाहिँ भिआइपी गेस्ट आयो भने चाइनिज रेस्टुरेन्ट अथवा चाइनिज फुड भनेपछि त्यो चाइनिज फुडको भ्यालु के मतलब हो र? किनकि उहाँको देशमा त्यत्रो चाइनिज फुड खाएर बसेको मान्छेलाई हामीले आएर एउटा परिकार बनाएर खुवाउँदा के फरक छ हुन्छ र उहाँलाई? केही पनि हुँदैन। तर हामीले त उहाँलाई नेपाली फुड खुवाएर किन पठाउन सकेन? धेरै नेपाली सेफहरूको त्यहाँतिर पनि ल्याकअप छ। त्यस कारणले चाहिँ म चाहिँ के भन्छु भने गभर्मेन्टले त्यति कुरालाई मात्र फलोअप गर्यो भने नेपाली खानाले छिट्टै मार्केट लिन सकिन्छ, मौलिक खानाले एकदम मजा लिन सकिन्छ। आज हामी जस्तो तपाईँको हामी लोसार भन्छौँ, हामी तामाङहरूको सोनाम लोसारमा लोसार भन्छौँ, तर त्यहाँ हामी
मोमोको स्टल हुन्छ,
चिकन चिल्लीहरू हेर्नुहोस् तपाईँको होइन, चिकन रोस्टहरूको कुराहरू चाहिँ त्यहाँ हुन्छ तपाईँको त्यहाँ। तर आफ्नो मौलिक फुड खाने केही पनि पाउँदैन भनेपछि त्यहाँ कमसेकम त्यहाँ मेला आयोजना गर्नेले यहाँ चाहिँ टिपिकल आफ्नो फुड बाहेक अरू चाहिँ दुई तिन दिन हुन्छ नि, ल 3 दिन चाहिँ तामाङ कम्युनिटीको टिपिकल फुड बाहेक अरू केही पनि बेच्न पाउँदैन भनेपछि त त्यहाँ आउने 4-5 लाख मान्छेले त तामाङ खाना के हो भनेर त जान चाहिँ जानुहुन्छ नि। तर हामीले त्यो कहिले पनि गर्न सकेन। जस्तो अस्ति मैले यहाँ माथि शेर्पा फुड फेस्टिभलमा म गएको थिएँ, त्यति बेला त्यहाँ चाहिँ लगभग किनकि यहाँ जुन फाल्की भन्नेहरू एकदमै टेस्ट मिठो पनि छ, एकदम बनाउन टाइम पनि लाग्छ, तर हेल्दी पनि छ त्यो चिजहरू। त्यो चिजहरू पहिले पहिले पाउँदैन थियो, तर अहिले चाहिँ अलिअलि उहाँहरूले त्यो कुरा फलो गर्न खोज्नु भएको छ। तैपनि त्यति बेला हामीले चाहिँ मैले रिसर्च गरेँ र जसले चाहिँ यहाँ टिपिकल नेपाली खाना के अरे टिपिकल शेर्पा खाना बेच्छन् उहाँलाई चाहिँ मेरो संस्थाबाट चाहिँ एउटा प्रशंसा पत्र पनि दिनेछ भनेर त्यहाँ रिसर्च गर्ने बेलामा लगभग त्यो 100% जुन जति स्टलमा तपाईँको 10%मा मात्र त्यो शेर्पा फुड थियो, एक दुईवटा थियो, कम्प्लिटली थिएन।
त्यो पनि एक दुईवटा थियो, थिएन।
तर एउटा चाहिँ त्यसमध्ये हामीले चुज गर्नै पर्ने बाध्य थियो। त्यस कारण हामीले एउटालाई चाहिँ अलिकति उहाँले चाहिँ अलिकति शेर्पा फुडलाई अलिकति बढी फोकस गर्नुभएको थियो, त्यो हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ एउटा प्रशंसा पत्र चाहिँ दियौँ। त्यसै त्यस्तो त्यस्तो कन्डिसन छ तपाईँको आफ्नो समुदायको प्रोग्राम गर्ने बेला त हामीले आफ्नो समुदायको चाहिँ फुड दिन सक्दैनौँ भने अरूले दिने कुरै हुँदैन। त्यसको लागि चाहिँ अब म चाहिँ सम्पूर्ण जति पनि हाम्रो जातीय सङ्घ सङ्गठनहरू छन् उहाँहरूले चाहिँ के आह्वान गर्न चाहनुहुन्छ भने ठिक छ तपाईँहरूसँग त्यो नलेज नहोला, हामीसँग छ, सहकार्य गर्नुहोस्, हामी त्यो दिन तयार छौँ। तर सहकार्य गर्नको लागि हामी कतिपय साथीहरू कन्जुसाइ गर्नुहुन्छ। म के भन्छु भने तपाईँले केही पाउनु छ भने केही कुरो गुमाउनै पर्छ, त्यस कारण हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई हामीले तपाईँहरूको समुदायको खाना के हो त, त्यसले कसरी बजारीकरण गर्न सकिन्छ, त्यसले कसरी स्वादिलो बनाउन सकिन्छ र त्यसले कसरी बजारमा ल्याउन सकिन्छ र अरू खाना जतिकै त्यसले कसरी चाहिँ आकर्षक तरिकाले चाहिँ हामी प्लेटिङ गर्न सकिन्छ, हरेक चिजहरू हामी सिकाउँछौँ। त्यो चिजलाई तपाईँले बजारमा ल्याउने बेलामा जस्तै हामी पहिले पहिले ढिँडो भनेपछि यो कालो चिज देखाउन लाज लाग्ने भन्दैन, तर आज मान्छेले त्यही ढिँडो हेर्नुहोस् त फेसबुकको हरेक भित्तामा चाहिँ त्यो तपाईँको जुन बेला त्यही ढिँडो लुकाएर खानुहुन्थ्यो भने आज तपाईँले देखाएर खानुहुन्छ।
आज चाहिँ यति समय पछाडि म ढिँडै खाँदैछु भनेर तपाईँले चाहिँ फेसबुक पोस्ट गर्नुहुन्छ नि, हो त्यस्तै तपाईँको अब हाम्रो नेपाली खानालाई पनि त्यस्तो खालको कन्सेप्टमा चाहिँ हामी ल्याउन सकिन्छ। तर त्यो चाहिँ हरेक समुदायले हामीसँग सहकार्य गर्नुहोस्, त्यो चिज चाहिँ हामी दिन्छौँ, त्यो भन्न चाहन्छु।
हस् त, आफ्नो समयको व्यस्तताको बावजुद पनि समय दिनुभयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको यो अभियानले समग्र आदिवासी समुदायलाई आफ्नो खाना, आफ्नो मौलिक खाना संरक्षणमा मद्दत पुगोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद। र नागरिक खबर.कमलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो नेपाली खानाको जुन एउटा अभियानको बारेमा केही कुरा राख्ने मौका दिनुभयो, सम्पूर्ण तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, खाना आम मानिसको लागि अथवा आम जीवित प्राणीको लागि जीवन हो। हाम्रा लागि खाना दैनिक जीवनयापनको एउटा आधार हो र खाना विविधता पनि हो मुलुकका लागि, विशेष गरी शैली हो, खाना पहिचान हो, खाना मौलिकता प्रदर्शन गर्ने माध्यम पनि हो। कुन समुदाय, कुन क्षेत्र, कुन वर्गले कस्तो खाना खान्छन्, कहाँ कस्तो परिकारहरू उत्पादन हुन्छ, यो विविधता देखाउने खाना मात्र एउटा माध्यम हो। त्यसैले खानामा भएको यो विविधतालाई आम समुदायले मात्र होइन, सरकार सँगसँगै जिम्मेवार निकायहरूले पनि यसतर्फ ध्यान दिन सके नेपाली खानाको भविष्य आम समुदायको खानामा भएको विविधताले मुलुकको विकास र समृद्धिमा पनि पक्कै टेवा पुग्नेछ। हस् त, आजको नागरिक संवाद यति नै। कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।